ए चामल सकिएको धेरै दिन भइसक्यो, ल्याउन पनि सकेको छैन, पैसा पनि छैनन्। आज त केही गर्नुपर्छ है बुढा, साँझ केटा पिला फेरि भोकै हुन्छन्, के खाने हो?
ल आज नि काम पाइन्छ कि म यसो जान्छु, अब बच्चाहरूलाई भोकेर आएको देख्न पनि सक्दिनँ। काम पाइयो भने यसो गएर खोजेर आउनु पर्यो आज पनि खै। त्यो घर को हुनुहुन्छ, त्यो घर काम दिनुहुन्थ्यो कि पल्लो घर दिनुहुन्थ्यो कि खोइ पाउनुमा जाम। ल दाइ नमस्कार।
यसलाई आएको।
ओ दाजु, केही काम दिनुहुन्थ्यो कि यो दुखी गरिबलाई भनेर आएको, घरमा केटाली भोकै छन्, यसो केही काम पाइन्थ्यो कि भनेर आएको।
छैन काम दाउ।
ए नमस्ते मुखिया बा।
ए बाबु लौ नमस्ते नमस्ते, कताबाट होला?
ल यो दुखी गरिबको कुरो सुनिदिनु पर्यो बा। जे काम भए पनि हुन्छ मुखिया बा, मैले जे काम पनि गर्छु, हजुरले दिनु पर्यो।
ल बाबु उता उता माथि माथि जाऊ, यहाँ हाम्रा त छैन त्यस्तो तिमीलाई कजाउने जस्तो काम।
हुन्छ त मुखिया बा, अब के भनौँ त, अब अन्तै जानु पर्ला। खै कहीँ गए पनि कसैले काम पताउन्नन् यो दुखी गरिबलाई त। खै दुखीको जिन्दगी बाँच्न पनि गाह्रो हुँदो रहेछ। घरमा गएको केटाहरू भोकै छन्, के गरौँ खै म त।
बाबा के भयो, किन यति धेरै निराश हुनुभएको?
अनि दुई तिन ठाउँ गएँ, काम पनि पाइएन। दुई तिन घर गएर भने कसैले काम दिनु भएन, म त फर्केर आएँ। अब के हेर्ने। ए आज पनि दुई तिन ठाउँ गएँ, काम पाइएन, फर्केर आएँ म त। के गरौँ त, दुखीको जिन्दगी यस्तै हुन्छ।
मम्मी, म स्कुल कहिलेदेखि जान पाउँछु? सबै साथीहरू स्कुल जान्छन्, म कहिलेदेखि जाने?
बाबु गरिबको घरमा जन्म लिइस्, एक दिन एक दिन त सपना पुरा होला नि, चिन्ता नगर है बाबु।
मम्मी ल्याउनु, मैले बढाएको छु। ल्याउनु कि ल्याउनु, मैले बढाएको छु। ए साँच्चै मम्मी, भोलि त मेरो जन्मदिन हो नि। मलाई अरू केही चाहिँदैन जन्मदिनमा, हाम्रो परिवार र हाम्रो तपाईँ खुसी भयो हुन्छ, मलाई अरू केही चाहिँदैन।
ल अब आज पनि खान पाइएन के अरे, जागिर पाइएन केही काम, अब आजलाई सुतौँ। अब भोलि कोही जागिरमा गएर केही उपाय भयो भने खाम्ला, आजलाई सुतौँ ल।
कस्तो भोक लाग्थ्यो, आज नै खान पाइएन है।
अब के गरौँ त नि, दुखीको घरमा जन्मले। ल म अब काममा हिँडेँ, साँझ आउँदाखेरि चामल सामल ल्याउँछु र त्यसपछि खाम्ला है। आज त धन्न काम पाइयो माथि धन्न उहाँ साहुजीले मेरो कुरो सुन्नुभयो, खुसी लाग्यो मलाई त। ल अब आज काममा गएर चामल र तरकारी ल्याउनु पऱ्यो। यति भएपछि अब एक दुई दिन त साग तोरिहाल्छ, त्यसपछि सोचमा आउला। ए बुढी, ए बुढी, ल कता छौ, बाहिर आऊ त। ल बुढी लौ कि आज सब्जी र चामल लिएर आएको छु आज कमाइले।
ए ल धन्न केही थिएन, चामल आलु ल्याउनु छ, केटाली भोकै भयो भने चाहिँ अब त भोकै नपायो।
अरू के के छैन, अब भोलिभरिको कमाइले ल्याउँला। ल अब राम्रो मिठो मिठो पकाऊ अनि सबै बसेर खाउँला है।
ल ल ल हुन्छ हुन्छ ल।
ल हुन्छ।
खै अब बाबा पनि जागिर लाग्नु, अब दाइ पनि पढ्न जान्छ। अब हाम्रा सपना नि पुरा हुन थाल्यो नि, खुसीका दिन आउनु लाग्यो नि हाम्रा घर त अब त।
अब त मैले पनि जन्मदिन मनाउन पाउने।
अर्को वर्ष मनाउँदै।